हेलो साथी हो, नमस्कार। म हरिशरण पौडेल। तपाईँहरू हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै channel All in One Knowledge HSPS। साथी हो, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट लेख्न नबिर्सिनुहोला। कमेन्ट अवश्य लेख्नुहोला। राम्रो लागे पनि कमेन्ट लेख्नुहोस्, नराम्रो लागे पनि कमेन्ट लेख्नुहोस् है त।
When he's at his best.
Nepal.
I think have been
New Zealand. I would say India.
First of all, the Nepalese cricket.
Well, my nemesis.
Brian
साँच्चै नै नेपाल क्रिकेटमय भएको छ। चाहे पूर्व हेरौँ, चाहे पश्चिम हेरौँ, चाहे उत्तर हेरौँ, चाहे दक्षिण हेरौँ, चाहे बुढा हेरौँ, चाहे बुढी हेरौँ, युवादेखि युवतीसम्म एउटै चर्चा छ, NPL, NPL, Nepal cricket, Nepal cricket.
Charles Lara, what a moment here for Nepal cricket, for Nepal Premier League, to see the big man, one of the most revered, honored, respected cricketers, most celebrated and decorated cricketers in the world, having a bit of an exchange with them, a pleasantry exchange with them, which is so nice.
Brian Lara test क्रिकेटमा 400 रन बनाउने क्रिकेटर, विश्वमा ख्याति प्राप्त क्रिकेटर ब्रायन लारा नेपालमा आउनुभयो, हामीले स्वागत गर्न पायौँ। टियु रङ्गशालामा आएर उहाँले आफ्नो कदम राख्नुभयो। कति सौभाग्य हाम्रो लागि। क्रिकेटले नेपालको भविष्य कसरी निर्धारण गर्छ हो, यस्तै यस्तै सेलिब्रिटिजहरू नेपाल आउन थाल्यो भने अवश्य पनि नेपालको क्रिकेटले विश्वमा परिचित गराउनेछ नेपाल यो माउन्ट एभरेस्टको देश हो भनेर, नेपाल यो देश गौतम बुद्ध जन्मेको देश हो भनेर। त्यति मात्र होइन, यो देश चिनिनेछ क्रिकेटरको देश पनि हो भनेर। आज महान क्रिकेटर ब्रायन लाराले नेपालमा आउनुभयो, नेपालको धरतीमा आएर आफ्नो खुट्टा राख्नुभयो। हामी अवश्य पनि सौभाग्यशाली छौँ। त्यो उहाँको भ्रमणले अवश्य पनि नेपालमा क्रिकेट मात्र होइन, नेपालको टुरिज्म व्यवस्थालाई पनि, टुरिज्म व्यवसायलाई पनि आकाशमा पुर्याउनेछ।
When he's at his best.
Nepal.
I think have been
New Zealand. I would say India.
First of all, the Nepalese cricket.
Well, my nemesis.
Brian Charles Lara, what a moment here for Nepal cricket, for Nepal Premier League, to see the big man, one of the most revered, honored, respected cricketers, most celebrated and decorated cricketers in the world, having a bit of an exchange with them, a pleasantry exchange with them, which is so nice.
साथी हो, ब्रायन लारा प्रथम श्रेणी क्रिकेटमा 501 रन बनाउने विश्व प्रसिद्ध खेलाडी भनिन्छ। ब्रायन लारा क्रिकेटका भगवान हुन्। यति मात्र होइन, हामी नेपालीको सौभाग्य हो कि टियु रङ्गशालामा स्वागत गर्न पाएका छौँ। यति मात्र होइन, ब्रायन लारा नेपाल आउँदा केवल क्रिकेटलाई मात्र होइन, नेपालको भविष्यलाई पनि निर्धारण गर्नेछ। भन्नुहोला कसरी? अवश्य पनि ऊ यस्तो हस्ती हो जसलाई विश्वले चिन्छ। ब्रायन लारा नेपालमा आउनु भनेको विश्वले चिन्नु हो नेपाललाई। नेपालमा केवल क्रिकेट मात्र छैन, नेपालमा माउन्ट एभरेस्ट पनि छ, नेपालमा पोखरा जस्तो टुरिज्म हब पनि छ, नेपालमा फेवाताल पनि छ, नेपालमा लुम्बिनी पनि छ, नेपालमा सराङकोट पनि छ। हो, यी सबैको चिनारी हुनेछ ब्रायन लारा आएर, अनि टुरिज्मको विकासमा योगदान पुग्नेछ ब्रायन लारा आएर।
Here he is. Two balls remain. Lara brings the fielders in now. That could be England's victory. It will be. England have won. Stuart Broad has hit the winning run on Brian Lara's last match.
हो साथी हो, अवश्य पनि एनपिएलले नयाँ अध्याय मात्र लेखेको छैन, नयाँ इतिहास मात्र लेखेको छैन, एनपिएलले विश्वमा नेपाल र नेपालीलाई पनि परिचित गरेको छ।
How does it feel being in Nepal first time?
हाँ जी। बहुत अच्छा लग रहा है मुझे। Thank you so much, आप सब आए और बहुत अच्छा लग रहा है मुझे नेपाल में आके।
साथी हो, देख्नुभयो शिखर धवन, भारतका प्रसिद्ध खेलाडी, 5 डिसेम्बर 1985को दिल्लीमा जन्मिएका शिखर धवन बायाँ हातका ब्याटर हुन्। शिखर धवन आज नेपाल क्रिकेटसँग आएर जोडिनु भएको छ। नेपाल क्रिकेटमा आएर कर्णालीको टिमसँग जोडिनु भएको छ र हामीले स्वागत गर्न पाइरहेका छौँ। शिखर धवन नेपालमा आएर एनपिएलमा सहभागी बन्नु पनि नेपालको निमित्त, नेपालीको निमित्त सौभाग्यकै कुरा हो। आज हामीले परिचित गराउनेछौँ मानुङको डाँडोबाट के देख्न सकिन्छ। हामीले देखाउनेछौँ व्यासको जन्मस्थल पनि नेपालमै हो भनेर। हामीले गर्वका साथ भन्नेछौँ बन्देपुर नेपालमै छ भनेर। देखाउनेछौँ हामीले भुजुङलाई, चिनाउनेछौँ हामीले हाम्रा पर्यटकीय स्थलहरू, घलेगाउँहरू, घान्द्रुकहरू, त्यति मात्र होइन रानी महलहरू।
When he's at his best.
Nepal.
I think have been
New Zealand. I would say India.
First of all, the Nepalese cricket.
Well, my nemesis.
Brian Charles Lara, what a moment here for Nepal cricket, for Nepal Premier League, to see the big man, one of the most revered, honored, respected cricketers, most celebrated and decorated cricketers in the world, having a bit of an exchange with them, a pleasantry exchange with them, which is so nice.
Oh, we are also mic'd up with the skipper. Chopped on. And that's going to be the first wicket. It's a big one. It's Shikhar Dhawan. Pratish is into the attack and he has picked up an absolute scalp here.
Now, what a big wicket for the young left-arm seamer. Shikhar Dhawan in terrific form. Again, it was bread and butter cover drive, but this time an inside edge. Hits leg stump, and Pratish GC is elated. He will talk about it to his children and grandchildren. I got the wicket of Shikhar Dhawan. Bowled. 5 of 5 balls, 8 for 1 now.
Supposed to have a ball first. What is it doing out there with the ball?
I guess the wicket looks really nice.
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यस्ता यस्ता भिडियोहरू तपाईँहरूको अगाडि लिएर आउनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। जय नेपाल, जय राष्ट्र।